सरप्राइज दिएको। लु छे गर न नानी। लु भाइ। ए आन्टी।
सो गाइस, सरप्राइज म कहाँ गएको भन्दा चाहिँ मङ्पू गएको है। यहाँ चाहिँ मेरो हुनुहुन्छ निनी सासू हुनुहुन्छ, मेरो हस्बेन्डको निनी। अनि म चाहिँ सरप्राइजले आएको नि त। अन्त एकछिन भेटेर चाहिँ फेरि हामी दादाकोमा आएको। मेरो भाउजू हुनुहुन्छ, मैले नभनिकन आएको किनभने दादा रिसाइरहनु भएको थियो अस्ति म दसैँमा आएन भनेर। अन्त त्यही भएर चाहिँ म सरप्राइजले भाइटिकाको लागि चाहिँ म दादाको घरमा आएको मङ्पूमा। सो है, दसैँमा आउने त मेरो इच्छा थियो है, सबै सन्तानकोमा जाने, तर के गर्नु त्यस्तै भयो, नानीहरूसँग अलिक प्रब्लम हुन्छ। अनि मेरो बुढा पनि छुट्टी आउनु भएको थिएन, त्यो भएर म दसैँमा चाहिँ आउनु पाइनँ। त्यो भएर दिवालीमा यहाँ मेरो दादा भएकोमा चाहिँ आइहालेको नि।
जानु उता जानु।
दादा भर्खर बोलाउँछु ल।
ए हुन्छ, दादै छैन रहेछ नि।
नानी हेर न कत्रो कत्रो भयो होइन।
लड्यो म त। बन्द गरौँ।
ए नानी ऊ
नानी त अन्त बहिनी जत्रो भइसक्यो त हौ।
हजुर ठुल्ठुलो भयो नि। लु भाइ।
आइज। खतरा छ त भाइ त।
सो गाइस, म चाहिँ आएर पनि दादा र भाउजूलाई टिका लगाइदिएँ है। यसपालि चाहिँ खुसी लाग्यो किनभने कति वर्ष भएको थियो दिवालीमा टिका नलाइदिएको।
आफ्नै रुममा के के ज्वाइँलाई खाना खानु पर्खेको, उनीहरू पनि देउसी समाजबाट गएछ नि त।
हुन्छ भन न।
तिम्रो त गएपछि त हराइ त हाल्छ।
वादा मात्रै हुन्छ नि है। होइन अब त नानीहरू ठुलो हुँदैछ नि, अब ढुक्क त।
अब नानी सानो हुँदा त सबैको त्यस्तै हो है, हिँड्नु त्यस्तै हुने।
हजुर
अब अनि सियाले हिँड्नु पर्ने
सम्झिनु त सम्झिबस्छु नि, अब आउनुहरू कति मनपर्छ कि अब नानीहरूसँग त्यस्तो त हुन्छ। फेरि उसको उयो मिल्दैन यिनीहरूको हो, समरमा मात्रै छुट्टी हुन्छ।
स्कुलहरूले गर्दा है।
हजुर
हामी पनि आउनु पर्यो एकपल्ट भने कहिले हो कहिले हो।
आउनुहोस् न, तपाईँ त सिलगढी त आइबस्नुहुन्छ नि है, आउनु त
ए उसकै काममै ठिक्कै हुन्छ। खै खुट्टा ल्याउ त, खुट्टा ढोकौँ। भान्जी सधैँ आउनु सम्झेर आइज घरमा ल।
हुन्छ भन न। खानुभएको लु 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 ज्ञानी लु। अब चाहिँ हामी दादाकोमा आएर पनि टिका लगाइसकेर लु हिँड न नानी। अब चाहिँ हामी जान आँटेको बढी भएकोमा। कस्तो मजाको है प्लान्टहरू। भाइ चाहिँ के गर्दैछौ? जाउँ ला, के गरेको बहिनीलाई त्यस्तो गर्नु हुँदैन। अब चाहिँ हामी प्यारी प्यारी बढी भएकोमा आइपुग्यो। के भयो, टाउको दुख्यो बिचरा?
आइज न मन्डे।